यहाँ पैदल यात्रीको घुइँचो छ र यहाँ बन्दले गर्दाखेरि यो जामले गर्दाखेरि सबैजना अल्पत्र पर्नु भएको छ। होइन दाजु, अल्पत्र पर्नुभयो तपाईँ?
हो एकदम।
अल्पत्र पर्नु भएको छ। हेर्नुहोस्, यो जामले गर्दाखेरि मान्छे अल्पत्र परेका छन्। यो दाउन्नेमा यो तपाईँको यो ट्राफिकको व्यवस्थापन या के को कारणले गर्दा हो, यो पुरै बिजोकमा जाम भएको छ। हेर्न सक्नुहुन्छ यहाँ यो अवस्था, यहाँको एकदम भय भय अवस्था छ यहाँ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अब यो जाम धेरै ठुलो जाम रहेको छ, यो खोल्ने अहिले छैन सम्भावना। अब यहाँ मान्छेहरू पैदल यात्री अब अहिले गाडीबाट चाहिँ पैदल यात्रा गर्नुभएको छ। उहाँ सम्पूर्ण बसमा चढेर काठमाडौँ आउने मान्छेहरू अल्पत्र परेर यहाँ बिजोको अवस्था छ। यहाँबाट विदेश जानको लागि हिँडेको मान्छेहरूको प्लेन टिकट छुट्ने अवस्था छ, एकदम गाह्रो छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँहरू अब पैदल यात्रा गर्नुभएको छ। हिजोदेखि जाम भएको छ। यहाँ खानाको लागि पनि व्यवस्था नभएको कारणले गर्दा यो जङ्गलमा गाह्रो छ र मान्छेहरू भोकै भोकै चाहिँ बस्नु परेको छ। एकदम दर्दनाक अवस्था छ, देख्न सक्नुहुन्छ। उहाँ पैदल यात्रीहरूले पनि एकदम अब गुनासो गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। एकदम यहाँ चाहिँ हिजोदेखिबाट अहिलेसम्म चाहिँ खानापिनाको लागि पनि यहाँ गाह्रो भइसकेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, एकदम यहाँ अवस्था दर्दनाक भएको छ। सम्पूर्ण यहाँ पैदल यात्रा गर्नुभएको छ मान्छेहरूले, यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो डाँडो छ, देख्न सक्नुहुन्छ। यो पारीको डाँडो पनि यो पुरै जाम रहेको छ, पुरै जहाँ माथिसम्म जाम रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यो लाइन एकदम यो ठाउँमा चाहिँ ट्राफिकको व्यवस्थापन गर्न नसकेर पुरै जाममा रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँ खानापिनाको लागि पनि मान्छेलाई गाह्रो भएको छ र यहाँ हम्मे बम्मे भएको छ ट्राफिकलाई पनि। यहाँ कसरी मिलाउने के गर्ने, यहाँ पुरै अल्पत्र परेका छन् मान्छेहरू, देख्न सक्नुहुन्छ। र यहाँ गाह्रो छ एकदम विडम्बना। यो के कारणले गएको छ, नेपाल सरकारको ध्यान आकर्षण यसमा चाहिँ भएको छैन भन्न चाहन्छु। उहाँबाट यति हाम्रो चाहिँ यात्रुहरूले पनि दुःख पाएर चाहिँ बस्नुभएको छ, खानापिनाको लागि पनि व्यवस्था गाह्रो छ भन्न चाहन्छौँ हामी। हेर्न सक्नुहुन्छ यो जामले गर्दा मान्छे अल्पत्र परेका छन्। यहाँ हिजोदेखि जाम भएको छ, देख्न सक्नुहुन्छ सबैजना अल्पत्र परेर यहाँ खानापिनाको लागि पनि यो जङ्गलमा व्यवस्था नभएको कारणले गर्दा यहाँ सबैजना चाहिँ अल्पत्र पर्नुभएको छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। अब चाहिँ गाडी नगुड्ने आश नभइसकेपछि यहाँ पैदल यात्रीको घुइँचो भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ बस्नुभएको छ, एकदम गाह्रो दर्दनाक अवस्था छ यहाँ। सक्नुहुन्छ यहाँ म हिजोबाट हिँडेर आज यहाँ बसेको छु भन्नुहुन्छ। उहाँ विदेशको प्लेन टिकट क्यान्सल हुनु ला भन्नुहुन्छ। हो, कहाँ जानु लाग्यो तपाईँ?
हो, काठमाडौँ इन्टरभ्यूको लागि हिजोबाट।
काठमाडौँ जानु लाग्यो है। कहिले हिँड्न गाउँबाट? हिजो हिँड्नुभएको है। अनि कति बजेको टिकट थियो तपाईँको?
साँझ 5 बजे। हाम्रो त 7 बजेको थियो उताबाट।
7 बजेको थियो। 7 बजेको। तपाईँको पनि प्लेन टिकट हो? र हेर्नुहोस्, यो अल्पत्र पर्नुभएको छ उहाँ बाटोमा।
यसको चाहिँ के अरे काठमाडौँदेखि साउदी जाने टिकट थियो, ऊ पनि क्यान्सल भइसक्यो अरे।
यहाँ खाना, हजुर हो, टिकट क्यान्सल भइसकेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो बिचरा यहाँ चाहिँ यात्रुलाई चाहिँ यस्तो जाम परेर आफ्नो टिकट पनि क्यान्सल गर्नु परेको छ, आफ्नो टिकट पनि क्यान्सल गर्नु परेको छ।
उता पनि हेर्नु सक्नुहुन्छ कति मान्छे फसेको छ।
हेर्न सक्नुहुन्छ यो दर्दनाक अवस्था देख्न सक्नुहुन्छ। यहाँ पुरै यो जाम बिजोग अवस्था छ यहाँ।
अनि यता पछाडि पनि
अनि यहाँ अरू हजुरले के भन्न चाहनुहुन्छ?
यहाँ सोध्नु न, उता गएर उता पनि होला।
अल्पत्र पर्नुभएको छ होइन? कहाँबाट आउनुभएको छ तपाईँ?
हामी काठमाडौँबाट दाइ, हामी सुदूरपश्चिम बैतडी जानुपर्छ।
काठमाडौँबाट कहाँ जानुपर्ने है?
हजुर,
अनि यो जाम कति बेलाबाट परेको?
हिजो 7 बजेदेखि हामी जाममा परेको हौँ। अहिले 13 घन्टा भइसक्यो।
हिजो 7 बजे, 13 घन्टा जाम भइसक्यो है।
हजुर, केही छैन, केही छैन व्यवस्था, केही छैन।
खानापिनाको लागि पनि व्यवस्था छैन, यो जङ्गल मात्रै छ होइन?
यो जङ्गलको व्यवस्था केही छैन, जङ्गल मात्रै छ, केही छैन।
जङ्गल मात्रै छ यहाँ
पानी पनि पाएको छैन हामीले।
है।
अब के गर्नु, यहाँ अहिलेको सरकारले चाहिँ यस्तो गरेर अब केही न केही हुनुपर्थ्यो, गर्नु पर्थ्यो होइन।
हजुर हजुर
नेताहरूले चाहिँ भोट माग्ने बेलामा आउँछन् त यहाँ त, तर अहिले चाहिँ नि के भोटको त नोट दिएर पठाइदियो, हामीलाई अलपत्र पार्यो।
हजुर हजुर है।
हजुर,
यो अल्पत्र बाटोमा बाँड्दाखेरि सरकारको केही ध्यान आकर्षणै छैन यहाँ।
हुँदैन हुँदैन, उनी त अब कुर्सीमा बसिसकेका छ, उनलाई के छ त, उनलाई
मैले नि दुःख पाएँ, म हिँड्न पर्यो।
उहाँले नि दुःख पाएर बिचरा हिँडेको छ।
हामी पनि दुःख पायौँ।
भाइ, यहाँ पैदल यात्रुको घुइँचो छ अहिले चाहिँ, अब दर्दनाक अवस्था छ यहाँ होइन।
त्यही त।
अरू के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्न चाहने त, सरकारलाई चाहिँ अहिलेको सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु, यस्तै गरिदिनु होला उहाँहरूले।
धन्यवाद दिनु। यसरी जाम भएर बिचमा अल्पत्र प्लेनको टिकट पनि छुट्यो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, प्लेन त छुट्यो छुट्यो नि, हामी यहाँबाटै काठमाडौँ जाने मान्छेको
हजुर,
यो डाँडा कटेपछि घरहरू आउँछ?
प्लेन आउँदैन आउँदैन, कहाँ हजुर जङ्गल त होला अझै 2 घन्टा लाग्छ।
आउँदैन? कति घन्टाको जङ्गल छ?
धेरै जङ्गल छ भन्दैछ। तपाईँ कहाँबाट हिँडेर आउनुभयो?
हामी त अलि गाडीबाट।
ए, अल्पत्र पर्नु भएको छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ यात्रु अल्पत्र परेका छन्। यो जामले गर्दाखेरि एकदम गाह्रो छ यहाँ अवस्था,
टाउकेलाई फोन गर्नु नि, टाउकेलाई।
गाह्रो छ दाइ, गाह्रो छ, गाह्रो गाह्रो।
बिजोको अवस्था छ यहाँ। हेर्न सक्नुहुन्छ अहिले बल्ल अलिअलि जाम खुलेको अवस्था छ, तर पनि यो खुलेको छैन, अलिकति अगाडि मात्र पऱ्यो
खुलेको छैन, खुलेको छैन, खालि जाम मात्र 13 घन्टा भइसक्यो, केही छैन, यहाँको हेर्ने कोही पनि छैन पब्लिक।
है। एकदम गाह्रो छ यो। अरू के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
अब के भन्न चाहन्छु भने अब नेपाल सरकारलाई के भन्नु भने अब यहाँ प्रहरीहरू पनि कोही दाईहरू आएको छैन नेपाल सरकारको।
हजुर,
अब तिनीहरूले पनि आयो केही गर्थ्यो हुन्थ्यो होला कि, त्यो पनि छैन। हामी जनताले मात्र सिस्टम नभएर त।
व्यवस्थापन यो सिस्टम नभएर हो, यो सिस्टम नभएर भन्न चाहनुभएको छ दर्शक महानुभावहरू। एकदम यहाँ अवस्था बिजोक छ, खानापिनाको लागि अवस्था बिजोक छ।
अनि यहाँको चाहिने जो
यो जङ्गलमा रहेको छ। यहाँ चाहिँ अझ 6 किलोमिटर लाग्छ भन्ने।
यो ठेका सिस्टम दिएको छ, त्यो ठेका सिस्टम गलत छ।
यहाँबाट चाहिँ यो पसलसम्म जानलाई कति किलोमिटर छ?
थाहै छैन दाइ, थाहै छैन, थाहै छैन।
धेरै टाढा छ है। अल्पत्र पर्नुभएको छ, हेर्न सक्नुहुन्छ उहाँ आफ्नो झोला बोकेर आउनुभएको छ। एकदम बिजोक अवस्था छ यहाँ, अब गाह्रो छ, दर्दनाक अवस्था छ। यहाँ चाहिँ जाम, लामो समय जाम भएर यहाँ पैदल यात्रा गर्नुभएको छ। एकदम बिजोक अवस्था छ यहाँ, बहुत गाह्रो छ होइन, एकदम गाह्रो छ।